सङ्गीतले धेरै मन मुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6 को यो सोले I hope it will bring all the people together and it will connect all millions of hearts together.
कतिको गाह्रो पर्यो एक नारी सबै माथि भारी पर्नलाई?
त्यस्तो धेरै गाह्रो त भएन, त्यस्तो गाह्रो भएन, मजाले गयो होइन।
मिलन म्यामलाई मिस गर्नुभयो कि भएन तपाईँ?
एकदम मिस गरिरहेको छु दिदीलाई।
राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशा होइन प्रमोद उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो।
सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ।
र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या, यो टाइटल स्पोन्सरै क्लोज अप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर।
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, चत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले, सबैजना हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले।
सबैसँग सिक्ने मौका पनि पाइन्छ होइन, फ्रेन्ड हुने मौका पनि पाइन्छ, एकदम क्लोज छौँ हामी सबैजना।
भयो, किन निकाल्नु भयो, के गर्नुभयो, धेरै गाली खायौँ हामीले। र सिजन 6मा फेरि पनि आफ्नो एकदमै टाइट स्केड्युलको बावजुद पनि समय निकालेर the voice of नेपालसँग जोडिनु भएको छ कोच राजु। अब एकैछिन यहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ, सिजन 4 पछि कता हराउनु भएको थियो?
आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6 को फर्स्ट अफ अल सिजन 6 को चाहिँ हाम्रो टाइटल स्पोन्सर, त्यसपछि को स्पोन्सर्स, एसोसिएट स्पोन्सर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सपोर्ट नगर्नुभयो भने हाम्रो भोइस अफ नेपाल हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो श्याम सर र धर्म सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आँट नगरेको भए सायद यो भोइस अफ नेपाल भनौँ न सायद एक्जिस्ट हुँदैन थियो होला। त्यस्तै हाम्रो डाइरेक्टर साहब हाम्रो लक्ष्मणजी अनि हाम्रो सुशील मित्र, उहाँहरू दुईजना नभएको भए फेरि यो भोइस अफ नेपाल कसरी चल्ने भन्ने कुरै हुँदैन थियो है। त्यसले गर्दाखेरि यहाँहरू जतिजना यो भोइस अफ नेपालमा जोडिनु भएको छ एकदमै धेरै धन्यवाद। र म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो सहयोग जुड्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य 3 कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र अर्को कुरा चाहिँ सङ्गीतले धेरै मन मुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6 को यो सोले I hope it will bring all the people together and it will connect all millions of hearts together. So thank you very much, Azul. It's really good to be back here, and I hope everyone will enjoy our Voice of Nepal Season 6. Thank you.
The Voice तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, अनुभव कस्तो रह्यो coach Khem?
Thank you so much Sushil sir. कहिले बुढो नहुने मान्छे जहिले पनि उस्तै देखिन्छ मलाई। धेरै धन्यवाद। र कार्यक्रमका हाम्रो विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, कोचेस यहीँ हुनुहुन्छ र विभिन्न संस्थाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी बुद्धिजीवीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। सुशील सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनताको मान्छे एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यौँ, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ।
एकदमै राम्रो रह्यो अनुभव, पुरै कुरा गर्दा चाहिँ राम्रै रह्यो।
एक नारी, एक नारी सबै माथि भारी। Coach Melina, few words from your side.
Hello, नमस्ते यहाँहरू सम्पूर्णमा। विशेष title sponsors, co sponsors, the Voice of Nepal का director sir, the Voice of Nepal को सम्पूर्ण फ्यामिली अनि हाम्रो आदरणीय कोचेस सुशील दादा है, अनि विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैजना र विभिन्न मिडियाबाट आउनुभएको सबैजनामा फेरि पनि हार्दिक नमन व्यक्त गर्दछु। म कोच मेलिना राई। एक्सपिरियन्सको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो the voice of नेपालमा चाहिँ। पहिला मैले किड्स गरिसकेको छु, the Voice Kids season 3। So एक्सपिरियन्सको हिसाबमा भन्दाखेरि यो सेकेन्ड हो, तर जेनेरिकमा चाहिँ फेरि मेरो फर्स्ट नै हो यो। सो म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु। पक्कै पनि यो the voice of नेपालको जुन यो प्लेटफर्म छ, यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो, जसमा मलाई एकदमै मन परेको कुरा चाहिँ हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो, तर हामी कसैलाई पनि जज गर्दैनौँ। अब सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ। सो एकदम खुसी लाग्छ उहाँहरूसँग चाहिँ यसरी सँगसँगै उहाँहरूलाई केही कुरा सिकाउन पाउँदा र आफूले पनि केही कुरा सम्पूर्ण कोचेसबाट पनि होइन सिक्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हाम्रो the voice of नेपालको सम्पूर्ण फ्यामिली, डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पक्कै पनि यहाँहरू सबैजनाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। हेर्नुहोला the voice of Nepal season 6, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you.
Tested so, अरू देशमा चलिसकेको फर्मेट मन पराइसकेको, दर्शकलाई मन परिसकेको सो हुँदाखेरि कति कुरा लिबर्टी चाहिँ हुन्छ, त्यसलाई फलो गर्दा पनि हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भने हामीले धेरै कुरा परिवर्तन गरेका छौँ जुन युनिभर्सली फर्मेटमा छैन र त्यो फर्मेट चलेको छ र त्यो चलेको फर्मेटको लागि चाहिँ हामीलाई हेड अफिसले पनि लिबर्टी दिनुभएको छ कि हामीले डिफ्रेन्टली ट्राई गर्दाखेरि नेपालमा चल्यो भन्नुभएको छ। र म पनि यसमा खुसी छु कि मैले जे जे एक्सपेरिमेन्ट गर्न खोजेँ र त्यो एक्सपेरिमेन्ट मन पराइएको छ अहिलेसम्म। त्यो आधारमा नि परिवर्तन गर्ने लिबर्टी पाएको हुँदा मलाई चाहिँ त्यति गाह्रो भएको छैन। इनिसियल फेजमा सिजन 1 गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो, तर सिजन 1ले हाम्रो राम्रो भ्युज पाइसकेपछि चाहिँ उहाँले मलाई अलिक लिबर्टी दिनुभयो र परिवर्तन गर्दै आयौँ र अहिलेको लागि चाहिँ मलाई सहज नै छ भन्नुपर्छ।
ओके, सो जसरी यो रियालिटी सोजहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो भोटिङवाला जुन सिस्टम्सहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति जुन हेर्ने दर्शकहरू अडियन्सहरूलाई चाहिँ रियालिटी सोप्रति चाहिँ अलिकति विश्वास उडेको हो कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन है दर्शकहरू? किनभने भोटिङ चाहिँ यो किन रियालिटी सो भनेको पैसाको खेल हो, पैसा जोसँग हुन्छ जसले भोट किन्न सक्छ उसले चाहिँ जित्छ, उसले चाहिँ ट्रफी लिएर जान्छ, विनरको ताज उसले लिएर जान्छ भन्ने खालको एउटा जुन सोच छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मलाई एक्ज्याक्ट अपोजिट लाग्छ। भोटिङ सिस्टम या फेरि पब्लिकको मत थाहा पाउने ठाउँ भएन भने चाहिँ मेरो सो कहाँ गइरहेको छ मलाई थाहा नै हुँदैन। जबसम्म म लाइभमा एन्टर गर्दिनँ एक्ज्याक्टली सो कहाँ गइरहेको छ, मान्छेले कति क्रेज भइरहेको छ सोको, कुन चाहिँ कन्टेस्टेन्टलाई मन पराइरहनु भएको छ मलाई थाहा नै हुँदैन। जब भोट आउन थाल्छ अनि मात्रै एउटा आइडिया हुन्छ कि यो चाहिँ ट्यालेन्टलाई मान्छेले मन पराउनु भएको रहेछ या फेरि यो सेगमेन्ट चाहिँ मान्छेलाई मन परिरहेको रहेछ भन्ने लाग्छ। र भोटिङ भन्ने सिस्टम या फेरि पब्लिक मत लिने सिस्टम चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै यही छ। यसको विकल्प खोजिएको छ, तर I think मलाई लाग्दैन कुनै पनि रियालिटी सोमा विनर घोषणा चाहिँ जजले एक्लै गर्न सक्छ। त्यसको लागि पब्लिकको मत लिनै पर्छ र हामीले पनि त्यो लिएका छौँ र मलाई चाहिँ लाग्छ कि हुनै पर्छ। र अर्को कुरा चाहिँ जहिले पनि भनिन्छ नि पैसा हुने मान्छे या भोट किन्न सक्ने, तर त्यो चाहिँ उल्टो जस्तो लाग्छ, किनकि हाम्रो सोको 80% सो चाहिँ कोचले नै डिसाइड गरिसक्नु भएको हुन्छ कसलाई माथि लिएर जाने भनेर। र लास्टमा रहेको 20% भाग जसको चाहिँ 5-6 एपिसोड हो, त्यहाँ मात्रै हामी पब्लिकलाई सोध्छौँ कि ल तपाईँ भन्नुहोस् न त कसलाई हामी अगाडि लिएर जाने भनेर। सो त्यो 80%को क्षेत्र क्रस गर्नको लागि चाहिँ उसमा ट्यालेन्ट हुनैपर्छ, पैसा मात्रै भएर हुँदै हुँदैन। त्यसपछिको पार्टमा 20%मा उसले पब्लिकको मन जित्नुपर्छ। कसैले आफ्नो घर जग्गा बेचेर भोट गर्ने आँट गर्छ भने त्यो पनि उसले मन जितेरै पाएको हो, यत्तिकै पाएको होइन, होइन। सो I think यो चाहिँ हुनैपर्छ। भोटिङ सिस्टमको विकल्प मैले अहिलेसम्म सोच्न सकेको छैन, मेबी फ्रेन्चाइजले पनि सोच्न सकेको छैन र त्यो भएकोमा मलाई राम्रो नै लाग्छ। Thank you.
नमस्ते, अनुप भट्टराई।
हजुर,
प्रश्न त खासै छैन, तर पनि कार्यक्रमलाई यसो फुलबुट्टा भरिदिने मात्रै खोजे हो। जस्तो एभ्री इयर सोहरू आइरहेको छ तपाईँहरूको, एनुअल्ली यसको सिओपी कस्ट अफ प्रोडक्सन कति बढ्छ त्यो पनि जान्न पाए हुन्थ्यो, किनभने हिमालय टेलिभिजनले सार्क ट्याङ्क चाहिँ लन्च गर्दैछ होइन, ट्रेड अब यस्तै यस्तै कुरा त हो नि, व्यापार अन्तत यसलाई नै सक्सेसको मापदण्ड मानिन्छ होइन। यो एनुअली यसको चाहिँ रेसियो कतिको वृद्धि हुन्छ या घटिरहेछ, किनभने मार्केट पनि सानो छ, त्यो पनि हुनसक्छ एक। र अर्को कुरो चाहिँ खेमजीलाई चाहिँ यहाँ कोच बनाउने मापदण्डहरू कस्तो तयार गर्नुभएको थियो इन्टरनली क्या, टिमले क्या, किन खेम सेन्चुरी त होइन, लोकप्रियता अहिले एकदम धेरै हिट भएर त्यो त एउटा भइहाल्यो होइन, त्यस पछाडि पनि अरू केही थियो कि? र सँगसँगै कोचहरूले चाहिँ एक अर्कालाई कतिको चिन्नुहुन्छ, खेमजीसँग कतिको उठबस छ अन्य कोचहरूको, मेलिनाजीको, राजु सरको होइन, उहाँसँगको चिनजान कतिको के छ त्यो पनि भनिदिनु होला।
म चाहिँ सिओपीको बारेमा त I think पछि नै कुराहरू होला। म चाहिँ एकदम धेरै खर्च गराइदिने मान्छे, त्यही भएर एकदम धेरै नै छ प्रोडक्सन कस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ खेम सरको मापदण्ड होइन, सबै कोचको लागि नै हामी हरेक पटक हरेक कोचलाई ट्राई गर्छौँ, हरेक कोचलाई रिक्वेस्ट गर्छौँ। हामीलाई उल्टो ब्लेम चाहिँ के आउँछ भने फलानु कोच किन राखेन भनेर। अपोजिट चाहिँ तपाईँले त्यो कोचलाई सोध्नुपर्ने हो कि तपाईँ चाहिँ किन भोइसमा जानु भएन भनेर। सो हामीले धेरैलाई अप्रोच गर्दा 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 त्यो जनरबाट खेम सरले चाहिँ मानिदिनु भयो होइन। त्यो यो प्रयास पहिला पनि थियो हाम्रो, योभन्दा अगाडि पनि प्रयास गरेका थियौँ हामीले लोक जनरबाट या फेरि चलिरहेको अहिलेको गीतहरूबाट मान्छे सिङ्गर बोलाउन त भन्दाखेरि धेरैले चाहिँ समय दिन सक्नुहुन्न, जो यहाँ हुनुहुन्छ उहाँले चाहिँ समय निकालिदिनु भयो हो। सो उहाँको लागि थ्याङ्कफुल छु। बाँकी I think कतिको क्लोज हुनुहुन्छ भन्ने कुरा त आफै भन्न सक्नुहुन्छ होला।
र अघिको कुरामा कोच प्रमोद किन हुनुहुन्न, कोच राजेश किन हुनुहुन्न भन्दाखेरि अब लक्ष्मण सरले त आन्सर दिइसक्नु भयो। लगभग 5 देखि 6 महिनाको एकदमै भ्यालुएबल टाइम चाहिँ कोचहरूले दिनुपर्ने हुन्छ। यहाँ कोच मात्र होइन, कहिलेकाहीँ होस्टको व्यस्तताले गर्दाखेरि पनि होस्ट पनि कहिलेकाहीँ सोमा देखिँदैन। किड्स सिजन 3 मा म थिइनँ, त्यही भएर। अनि बाहिर हाइटी सर्भ गर्न सुरु भइसकेको छ, कोचहरूबाट आन्सर आएन है।
हाम्रो अनुजले सोधेको प्रश्नमा चाहिँ हामी क्लोज नै छौँ। कतिपय कुराहरू सहकारीको हिसाबले नहोला, तर चिनजानको हिसाबले मेलिनाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जो जोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको। सँगसँगै आज यति धेरै यति ठुलो चाहिँ कलाकारहरूसँग म आफै यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी खुसी त लाग्ने नै भयो नि। र जसरी फर्स्ट भेटमै हाम्रो एकदमै पहिलेदेखि चिनजान भयो जस्तो, जो जो यति सजिलो हुनुहुन्छ, यति क्लोज हुनुभएको थियो कि मलाई आफूलाई पनि त्यहाँ चाहिँ अडिसन गर्न चाहिँ एकदमै सजिलो भयो। एकदमै उदय दाई पनि उस्तै चाहिँ सजिलो, जो जो पनि उस्तै सजिलो, पहिल्यैदेखि चिनजान भयो जस्तो एकदम आत्मीयता हार्दिकता एकदमै भएको चाहिँ लाग्छ। त्यो भएको भएर मलाई त्यति गाह्रो भएन मेरो अनुभवबाट। मेलिनाजीसँग चाहिँ मेरो पहिले धेरै थुप्रै सहकार्य चाहिँ भइसकेको छ।
कोचेससँगको क्लोजको कुरा हजुर, राजु दादा त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, म पनि एकदम ठुलो फ्यान हो दादाको है। सो दादासँग पहिल्यै क्लोज भन्दा पनि हामी एउटा म्यागजिनको सुटमा फर्स्ट टाइम चाहिँ भेट भएको थियौँ। अनि त्यो फर्स्ट टाइम भेट हुँदाखेरि नै यति धेरै इजी फिल गराइदिनु भयो दादाले होइन। सो त्यहीबाट नै लगभग हामी होइन दादासँग मैले दुईवटा जस्तो चाहिँ गीत गाएको छु होला जस्तो लाग्यो है। अनि त्यही हो। र अब यता राजुजी, ए सरी खेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु, लगभग 4-5 वटा जस्तो नै गाइसकेको छु, अझै भइरहेको छ होइन हाम्रो प्रोजेक्टहरू। सो एकदम मजा छ हौ, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ। सो उदय दादा लेजेन्ड भइहाल्नुभयो, झन् एकदम फन्नी हुनुहुन्छ उदय दादा पनि होइन। र यो सिजनभन्दा अगाडिको एक्सपिरियन्सको कुरा गर्दाखेरि किड्समा पनि हाम्रो मिलन दी, के अरे प्रमोद दा अनि छेवाङजी सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो, एकदम मजा भएको फ्यामिलियर इन्भाइरोमेन्ट भएको थियो। सो कोचिङसँगको क्लोजनेस त झन् बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ। सो त्यो नै एउटा विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ। सबैसँग सिक्ने मौका पनि पाइन्छ होइन, र फ्रेन्ड हुने मौका पनि पाइन्छ। एकदम क्लोज छौँ हामी सबैजना है। Thank you.
Okay, म यसै बेला मिलन म्याम ए मिलना म्यामसँग माइक भएकै बेला मैले मिलना म्यामलाई नै क्वेसन गर्न चाहेँ।
हजुर हजुर,
म सूत्र टिभीबाट अमिषा रिसाल।
ए हाई।
ओके, सो एक नारी सबैमाथि भारी भन्नुभएको थियो अघि सुशील सरले, कतिको गाह्रो पर्यो एक नारी सबैमाथि भारी पर्नलाई?
त्यस्तो धेरै गाह्रो त भएन, त्यस्तो गाह्रो भएन, मजाले गयो होइन।
मिलन म्यामलाई मिस गर्नुभयो कि भएन तपाईँ?
एकदम मिस गरिरहेको छु दिदीलाई, धेरै मिस गरिरहेको छु, किनभने सिजन 3 के अरे हाम्रो किड्सको सिजन 3मा उहाँसँग होइन मैले मजाले एकदम फ्रेन्डली तरिकाले, एकदम डियर दिदी हुनुहुन्छ, उहाँसँग एज अ कोच काम गरेँ। सो एकदम मिस गरिरहेको छु दिदीलाई, साह्रै रमाइलो भएको थियो त्यो सिजन, मिस गरिरहेको छु। हजुर।
ओके, राजु सरलाई पनि मैले क्वेसन गर्न चाहेँ एउटा, जस्तो कि तपाईँको कमब्याक हो यो होइन, र तपाईँ नभएको सिजनमा अर्गनाइजरहरूले धेरै गाली खानुभयो तपाईँ किन आउनु भएन भनेर, र कमब्याक हुनुभएको छ फाइनल्ली होइन, र अब यो कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै कहिलेकाहीँ अब भनौँ न, अब मैले कन्टिन्यू अब तपाईँको चार वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1 होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता अनि आफ्नो टुर्सहरू होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पर्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो त्यतिखेर भनौँ न जुन यो 1-1.5 वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जो जो प्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी होइन, हाम्रो त्यसो उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सर्ट दिएका छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जो जोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन् होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस्ट, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involve. त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर, thank you.
Okay, मेरो एउटा प्रश्न।
जी हजुर, नमस्कार।
नमस्ते, मेरो नाम सुषमा लामा, इन्ट्रो नेपालबाट।
हजुर,
अघि अमिषाले भने जस्तै एक नारी ब्रह्मचारी होला भनेर कतिको सबैतिर भारी होला भनेर कतिको सोच्नु भएको छ भने मेललाई
एक नारी सबैभन्दा भारी। हजुर, जी हजुर।
नयाँ शब्द एक नारी ब्रह्मचारी।
सोध्नु भएको होइन। सो राजु दाई र खेम दाईलाई चाहिँ मेरो प्रश्न, हजुरहरूलाई चाहिँ कतिको लाग्छ एक नारी सबैतिर भारी?
त्यस्तो त भएन, किनभने अब भन्नाले अब काम गर्दै जाने क्रममा तपाईँको अब यो अब तपाईँहरूलाई थाहा छँदैछ यसको फर्मेट छ। अब जति सक्दो अब आफूतिरै ट्यालेन्ट, राम्रो ट्यालेन्टलाई आफूतिर ल्याउने प्रयास गरिन्छ। त्यसमा डेफिनेटली अब सबैजनाले अब अलिकति एफोर्ट, एनर्जी होइन त्यो लगाइन्छ। त्यसमा बहिनीले पनि जे होस् अब एनर्जी निकै लाउनु भयो, चारजनालाई धन्य धन्य भारी परेको चाहिँ थियो है। अनि वान्स अगेन अनि हाम्रो भनौँ न के अरे अब टाइटल स्पोन्सर क्लोजअप र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या। यो टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर। अनि अर्को कुरा चाहिँ हामीले एउटा के भन्न चाहन्छु भने अब यो चाहिँ भनौँ न अब हामी चारजनाको मात्र नभइकन हामी सिङ्गो नेपालीको सो हो यो है हजुर। त्यसले गर्दाखेरि मैले अघि भने जस्तै आशा गरौँ र आशा गर्छु कि यसले भनौँ न हजारौँ लाखौँ करोडौँ मुटुलाई जुन हिसाबले जोडिरहेको छ, किनभने सङ्गीत मात्र नभनौँ, खेल पनि एउटा, खेल र सङ्गीत एउटा यस्तो चिज हो जसले यसमा न कुनै पनि कुराको कुरा हुँदैन भन्नाले there is no boundaries. Just हुन्छ नि when we talk about music हामी म्युजिकको मात्र कुरा गर्छौँ, त्यसले गर्दाखेरि लाखौँ करोडौँ मुटुहरू जोड्छ र यो सोले अझ हाम्रो सिङ्गो नेपाललाई अझ धेरै जोडोस्, अझ एकदमै गाढा बनोस् हामीहरूको सम्बन्ध, त्यही भन्न चाहन्छु। अनि अब मैले अघि पनि भने अलिअलि भारी परेको थियो तर त्यस्तो भारी छैन। अब सो आउँदैछ, हेर्नु होला कतिको भारी उहाँले हामीलाई दिनुभएको छ भनेर है हजुर। ल, thank you.
योभन्दा अगाडिका सिजनहरूमा लोकविधा भनेर छुट्टै त ल्याउनु भएको थिएन, उहाँलाई लोक क्षेत्रकै भनेर छुट्टै खोजेर ल्याउनु भएको कि समग्र त हुन्छ नि योभन्दा अगाडि लोक क्षेत्रको मात्रै भनेर देखाएको थिएन पाँचौँ सिजनसम्म। उहाँलाई खोज्न कतिको गाह्रो पर्यो अनि कसरी खेम सेन्चुरी सोचियो यो टिमले?
अनि सोच्न चाहिँ पहिला पनि सोच्या हो, हरेक जनरबाट आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो होइन। अनि तपाईँले नोटिस गर्नुभएको भए सिजन 1मा पनि हामीले लोक जनरबाट गेस्ट पनि बोलाउँथ्यौँ। सो जसरी हुन्छ इन्भल्भ चाहिँ गराउन खोजेको थियौँ हामीले। अब उहाँलाई कन्भिन्स गराउन चाहिँ गाह्रो भएको थियो। उहाँ चाहिँ एकदमै म सक्छु र म गर्ने हो र म जाने हो र भनेर उहाँलाई मैले धेरै पटक नै कन्भिन्स गराउनु परेको थियो। तर त्यो चाहिँ किनभने उहाँ आफैमा मोस्ट क्यापेबल हुनुहुन्छ, तर पनि त्यो कुराको विश्वास भएन जस्तो लाग्छ। सेम कुरा अरू कोचसँग पनि भयो हो, उहाँलाई कन्भिन्स गराउन वर्षौँ लाग्यो हो। कोच मेलिना म्याडमलाई पनि 2 वर्ष लगाएर कन्भिन्स गराएको थियौँ हामीले। राजु सरलाई 5-6 पटक भेटेको थियौँ होला, 5-6 भेटेको त 5-6 पटक होला, तर वर्षौँ चाहिँ लागेको थियो। पहिलो वर्ष पनि आउनु भएको थियो, भेटेको थियौँ, कुरा गरेको थियौँ। तर हरेक कोचलाई यहाँ बोलाउन गाह्रो नै हुन्छ। हामी सोच्न चाहिँ सबैलाई सोच्छौँ, खेम सरलाई चाहिँ हो लोकगीत लोक क्षेत्रबाट आइदियो हुन्थ्यो भन्ने लाग्छ, तर लोक जनरबाट आउनुभयो भन्दैमा यो नसोच्नु होला कि ट्यालेन्टहरू चाहिँ लोक जनरको मात्रै उहाँकोमा आउनु पाउँछ या आउँछ भन्ने चाहिँ पटक्कै होइन। त्यो हेर्ने भने फेरि हामी चारवटा कोच चारवटा जनर भनेर राखिएको छैन, तर हरेक जनर भइदिए राम्रो हुन्छ भन्ने मात्रै हो। र जे होस् आउनुभयो र मेरो पनि एक्सपिरियन्समा अब भोइसको 9वटा सिजन सकियो, दाढी कपालै फुलिसक्यो भोइसमै होइन, तर बेस्ट कम्बो चाहिँ भएको छ, बेस्ट कन्टेन्ट चाहिँ आएको छ अहिलेसम्मको सिजनमा। सिजन 1देखि सिजन 9वटा सिजन हेर्नुभयो भने चाहिँ इभन हामीले अघि प्रोमो काट्ने बेलामा पनि एडिटरसँग कुरा भएको थियो, स्टेजको यो रमाइलो राखौँ कि भन्दा होइन नराखौँ भन्न खोजेको, यति धेरै रमाइलो पार्टहरू छ त्यहाँ स्टेजमा कि कुन राखौँ कुन नराखौँ भन्दा भन्दै भन्दा भन्दै हामीले स्टेज पार्टै छोएनौँ। सो त्यति रमाइलो भएको छ। सो जहिले पनि मलाई योभन्दा पहिला एपिसोड प्लानिङ गर्दा के कन्टेन्ट राख्ने होला, यो राख्न पाए हुन्थ्यो भन्ने हुन्छ भने यसमा चाहिँ के चाहिँ नराख्ने होला भन्ने प्रेसर छ। अहिले पनि तपाईँले फिल गर्नुभयो होला तिनजनाको कति राम्रो कम्बिनेसन छ भनेर, तिनजना कति मिलेर गफ गरिरहनु भएको छ। यही चिज स्टेजमा पनि देखिएको छ र त्यसले गर्दाखेरि राम्रो पनि भएको छ र ल्याउन गाह्रो भएको थियो तर ल्याइसकेपछि एकदम राम्रो भएको छ।
राजु लामाको कमब्याक र खेमजीको सुरुवात, यहाँहरू दुईटा, एउटा कमब्याकलाई र नयाँ कोचको रूपमा आउनुभएको खेमजीलाई स्वागत गर्न चाहन्छु र अन्य कोचहरू मेलिनाजी र अन्य दुईजना कोच हाम्रो पुरानो नै हुनुहुन्छ। डिरेक्टर अनुभवी पुरानो व्यक्ति हुनुहुन्छ, होस्ट सबैभन्दा पुरानो हुनुहुन्छ इन्डस्ट्रीको। हामी उमेरले बुढो हुन लाग्दा पनि उहाँको उमेर घटेको घटै हुन्छ। यहाँहरूलाई यो सिजनले पक्कै पनि नयाँ टेस्ट प्रदान गर्नेछ र हामीले अलिकति वाइडर अडियन्समा जाने प्रयास गरेका छौँ। कोचहरूको भेरिएसनले पनि त्यो पृथकता यहाँहरूले महसुस गर्नुहुनेछ टेलिभिजन स्क्रिनमा। र मेरो हिमालय टेलिभिजनले यहाँहरू यही कार्यक्रम मार्फत स्वागत गर्दै आगामी सोमबार हामीले अर्को एउटा कार्यक्रम सार्क ट्याङ्कको पनि घोषणा गर्दैछौँ। त्यसै गरी we have one good my friend, my brother, Mr. Akash Sharma. He is all the way from United States. Then we are also launching the Nepal's Next Top Model.
अर्को franchise within couple of weeks. You are welcome to Nepal, welcome to Himalaya TV. धेरै हरेक हप्ता जस्तो यस्तो नयाँ सो, नयाँ कार्यक्रम हामी लन्च गर्दै जान्छौँ। यहाँहरूको साथ र सपोर्ट अवश्य पनि चाहिन्छ। हामीले गरेका कमजोरीमा यहाँहरूले प्रश्न उठाउने र राम्रो गरेको चिजलाई प्रोत्साहन गर्ने काम यो सपोर्टको अपेक्षा हामीले राखेका छौँ।
Close-Up has been a brand that has always been associated with the spirit of music and music lovers. It's all about a brand that connects people, bringing memories together, people together through platforms like music and freshness and confidence. And what better way to be associated with one of the biggest singing and musical talent show the world has ever seen, The Voice of Nepal. So, Unilever Nepal Limited, along with Close-Up and Sunsilk, which is also a healthy hair partner for this mega event, is very, very pleased to be associated with this mega event. I wish the event organizers, especially Himalaya TV, judges, crew members, and everyone a very, very best wishes from my side. Thank you so much.
हरेक सिजनमा हामी नयाँ कोचको फ्यामिली बन्छ, नयाँ स्पोन्सर्सहरूको फ्यामिली बन्छ। यो सिजनमा टाइटल स्पोन्सर्सको रूपमा, को स्पोन्सर्सको रूपमा र अरू स्पोन्सर्स क्याटेगोरीहरूमा हामीलाई साथ दिन आउनुभएका, भोइस अफ नेपालसँग जोडिनुभएका सबै स्पोन्सर्सहरूलाई म हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू बिना हाम्रो कार्यक्रम यो छैठौँ सिजनसम्म आउन सम्भव थिएन। वास्तवमा भोइस छैठौँ भने पनि किड्ससँग जोड्दा हामी झन्डै झन्डै 9 सिजन भइसक्यो। सो यो longest serving TV reality show of Nepal भन्दा पनि हुन्छ। सो यो सबै साथको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रडक्सन टिम स्पेसल्ली लक्ष्मणजी र उहाँहरूको टिम अनि यसमा आबद्ध हुनुभएका सबै साथीहरूलाई यहाँहरूको कडा परिश्रमका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हाम्रो निम्तालाई स्वीकारेर आइदिनुभएका सबै मिडियाकर्मी साथीहरू, हाम्रो स्पोन्सर्स, गेस्टहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब टेलिभिजनमा हामीले यो सो हेर्नेछौँ र यहाँहरूको फिडब्याकको हामी अपेक्षा गर्दछौँ।
विधागत रूपमा भन्नको लागि त्यति धेरै नयाँ चिजहरू छन् जुन कन्टेन्टको रूपमा छन्, त्यो चाहिँ प्रोग्राम आइसकेपछि हेर्नुहुन्छ होला। बाँकी कोचको परिवर्तन त हजुरले देखि नै हाल्नुभयो। त्यो बाहेक फर्मेट सधैँ सेम नै हुन्छ, तर फर्मेटभित्र आउने कन्टेन्ट डिफ्रेन्ट हुन्छ, कोच डिफ्रेन्ट हुनुहुन्छ र आउने ट्यालेन्ट जहिले पनि डिफ्रेन्ट आउनुहुन्छ। सो केही परिवर्तन छन् जुन चाहिँ सायद टेलिभिजनमा आएपछि नै हेर्नुहुन्छ होला। त्यो बाहेक फर्मेटको कुरा गर्नुपर्दा चाहिँ फर्मेटमा हामीले केही पनि परिवर्तन खासै गरेका छैनौँ। पहिला जस्तै ब्लक छ नै, ब्लाइन्ड अडिसन हुन्छ जहाँ 16 जना ट्यालेन्ट्सलाई एउटा कोचले लिन पाउने अधिकार हुन्छ, उहाँले त्योभन्दा बढी लिन पाउनुहुन्न। त्यसपछि ब्याटल राउन्ड भन्ने स्टार्ट हुन्छ, the battle सुरु हुन्छ। द ब्याटलमा उहाँले 50%लाई मात्रै अगाडि लान पाउनुहुन्छ। त्यसपछि नकआउटमा उहाँसँग 9 जना ट्यालेन्ट हुन्छन्, त्यसबाट उहाँले जम्मा 3 जना लिन पाउनुहुन्छ र त्यो 3 जना चाहिँ कम्प्लिटली एउटा डिफ्रेन्ट लाइभ सोमा एन्टर गर्नुहुन्छ, जहाँ चाहिँ दर्शकको मतले चाहिँ निर्धारण गर्नेछ यो पटकको सिजनको title holder the voice of Nepal season 6 को हुन्छ भनेर निर्णय गर्नेछ। सो त्यही नै हो। बाँकी चाहिँ अब तपाईँलाई केही जिज्ञासा छ भने सोध्नु होला, हामी त्यसलाई जवाफ दिनेछौँ। Thank you.
कति हेर्नुहुन्छ किड्स चाहिँ?
अलिअलि त हेरिरहेको थिएँ पहिला पहिला, तर अहिले बेसी बिजी व्यस्त पनि त्यति राम्रोसँग हेर्न पाएको छैन।
समग्रमा यो भोइस चाहिँ तपाईँले पहिला आफू हुनुभन्दा अगाडि, अफकोर्स आउनुभन्दा अगाडि चाहिँ कति हेर्नुहुन्थ्यो?
हेर्थेँ नि, मजाले हेर्थेँ। जब सुरु सुरुमा सिजन 2 3सम्म चाहिँ मैले मजाले हेर्थेँ, त्यसपछि त कन्टिन्यू मैले गर्न पाइनँ। तर अहिले त आफू यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ सजिलो भयो। जस्तो पहिला पहिलाका केही कुराहरू थाहा थियो नि त, यसरी चाहिँ कोचेसहरूले यसरी बोल्नुपर्छ, ट्यालेन्टहरूले यसरी आउनुहुन्छ भन्ने कुराहरू पहिले थाहा
अब खेमजी, तपाईँले त्यो कुरा नमाने पनि दर्शकले चाहिँ के मान्छन् भने तपाईँ प्रमोद खरेलको ठाउँमा, तपाईँ राजेश पायल राईको ठाउँमा मानिन्छ क्या। दर्शकले त हेर्नुहुन्छ नि त होइन। अहिले यसपालि को छ भन्दा खेम सेन्चुरी, पहिला को छैन भन्दा प्रमोद खरेल भन्छन् होइन। तपाईँलाई उसको ठाउँमा ऊ भनेर दाजिदिन्छन् दर्शकले, यद्यपि टिमले नदाजे पनि तपाईँले नदाजे पनि होइन, उहाँको ठाउँ अर्कै छ, तपाईँको ठाउँ अर्कै छ। दाजिरहँदाखेरि तपाईँलाई अहिले भारी लागेको छ?
एक खालको फिल चाहिँ भएको छ। जसरी सामाजिक सञ्जालमा कमेन्टहरू गरिराख्नु भएको छ, गाली गलौजहरू गर्नुभएको छ, यस्तो छ। अब उहाँहरूले जसरी प्रमोद दाईलाई चाहिँ मन पराउनुहुन्छ, उहाँको फ्यान फलोइङ जसरी छ, राजु दाईलाई भयो, उहाँहरूमध्ये म पनि उहाँहरूको फ्यान हो, प्रमोद दाईको, राजु दाहरूको। त्यो भएको भएर मलाई पनि उहाँका सिर्जनाहरू, उहाँले गाएका गीतहरू, उहाँले गरेका कमेन्टहरू, उहाँले कोच गर्दै गरेको बेलामा मलाई उहाँ असाध्यै मन परेको मान्छे हो। यस्तो छ। अब उहाँको ठाउँ मैले ओगटेको होइन, उहाँको ठाउँ उहाँसँगै छ होइन। उहाँ जस्तो म हुनै सक्दैन कहिले कदापि कुनै पनि दिन। तर अब म त्यो ठाउँमा जाँदै गर्दा पहिला कुरो उहाँहरू नहुँदै गर्दा उहाँहरू किन हुनु भएन, मेरो कारणले उहाँहरू हट्नु भएको हो भन्ने खालको कुराहरू चाहिँ पटक्कै होइन। किन भन्दाखेरि कतिपय कुराहरू नीतिगत कुराहरू पनि होलान् होइन। अब चाहिँ the voice of टिममा उहाँको एग्रिमेन्टहरू पनि सकिएको होला कि अथवा उहाँहरूले नभ्याएको हो कि, त्यो हिसाबले उहाँलाई लिन सक्नु भएन। फेरि म आउँदै गर्दा पनि दर्शक श्रोताले चाहिँ स्वीकार दिनुपर्छ, किनकि म लोकजनराबाट आउँदै गर्दाखेरि भोलि आज म छु, फेरि भोलि अर्को ठाउँ अर्को कोही कुनै कलाकारले चाहिँ ओगर्न सक्छ। त्यो भएको भएर त्यस्तो कुनै आपत्ति छैन। तर कहिलेकाहीँ नबुझेर कमेन्ट गरिदिँदा, नराम्रो भनिदिँदा अथवा चाहिँ यस्तो चाहिँ लोकगीत गाउने मान्छेलाई किन लिएको हो भन्ने खालको कुरा गर्दा कता कता पीडा चाहिँ हुन्छ। फेरि पनि त्यो चिजलाई मैले स्वीकारेको छु। म राम्रो गर्ने प्रयासमा चाहिँ हुन्छु। सकेसम्म ती दर्शक श्रोताहरूलाई पनि म मन जित्ने चाहिँ म प्रयास गर्नेछु।
खेमजी, अब मैले सुरुमा भनेको थिएँ तपाईँका हरेक गीतहरू पछिल्लो समय त अझ हरेक गीतहरू हिट हुँदैछ होइन? तपाईँ र विशेष गरी शान्तिश्री परियार अहिलेका एकदमै बढी चल्ने गायक र गायिकामा लिस्टमा नाम आउँदो रहेछ पछिल्लो समयको। तपाईँको ढले ढलेको चर्चा सकिन पाएको छैन, उता फेरि मायालाई पानको पात आइसक्यो होइन, फेरि अर्को त आइहाल्छ होला, तपाईँमा अगाडि पनि धेरै हिट छ। कसरी यसरी गीतहरू हिट छ, तपाईँसँग के सूत्र छ त्यसको?
खै त्यस्तो के छ के छ थाहा भएन, सरस्वतीको then हो होइन, मेरो मेहनत हो अथवा हाम्रो टिमको मेहनत हो। मसँग सर्जक नेतराजी पनि हुनुहुन्छ र हामीले मिहिनेत गरेका छौँ। यो बेलामा भनौँ न, म गाउन पनि पुगेको छु स्टेजहरूमा, म विभिन्न रियालिटी सोहरूमा पनि पुगेको छु, मैले विभिन्न सृजनाहरू पनि गरिरहेको छु। यो बेलामा मैले मात्र नगाएर अरूका सृजनाहरू पनि मैले गरेको छु। चाहे त्यो गायिकाको मात्र किन नहोस्, चाहे त्यो गायकको मात्र किन नहोस्, सबैलाई सबै खालका सृजनाहरू मैले गरिरहेको छु। जस आफूलाई यसरी नै सङ्गीतमा चाहिँ सङ्गीतमय बनाइरहेको छु। मेरो भाग्य हो भनौँ अथवा सरस्वतीको then हो भनौँ अथवा दर्शक श्रोताहरूको माया प्रेम हो जस्तो लाग्छ।
अब यो भनिरहँदाखेरि खेमजी, तपाईँ अहिले पछिल्लो समयको व्यस्त, तपाईँले छोडेका गीतहरू हिट भनिरहँदाखेरि त अवश्य तपाईँ महँगो त हुनुहुन्छ नै होइन? कतिपयबाट सुनिन्छ है, हल्लाको कुरा त गरिहालौँ, तपाईँ अलिक महँगो हुनुहुन्छ अरे, अडियो मात्रै पनि अर्काको लागि सकेसम्म त नगर्ने, गरिहाल्यो भने पनि एउटा अडियो छोको मात्रै पनि 70-80 हजार लाग्छ अरे भनिन्छ, झन्डै झन्डै लाख पनि लाग्छ अरे, यो साँचो कुरा हो कि हो?
अझै सस्तो भन्नुभयो तपाईँले भन्ने कि। यस्तो छ, यो विषयमा त म खास अलिक कुरा गर्न नखोज्ने मान्छे हो। के के कुराहरू गोप्य कुराहरू पनि हुन्छन्। फेरि पनि अब अहिले समयअनुसार चल्नै पर्यो र जस्तालाई तस्तै भन्ने जस्तै मसँग जसरी मसँग क्लाइन्टहरू आउनुहुन्छ म त्यसरी नै उहाँहरूसँग प्रस्तुत भएको छु। कोहीसँग आर्थिक फाइनेन्सियल रूपमा कमी कमजोरी भएको मान्छेहरूलाई म त्यसरी प्रस्तुत भएको छु र म राम्रो गर्छु, राम्रो सृजना दिनुहोस् मलाई, म राम्रो भिडियो बनाउँछु, राम्रो अडियो गर्छु भन्ने मान्छेसँग पनि म त्यसरी प्रस्तुत भएको छु। अब यो महँगो त्यो महँगो भन्दा त अब यो खै यो अब त्यो राम्रो कुरा हो, बाहिर राम्रो हल्ला चलिरहेको छ भने मेरो लागि राम्रै कुरा हो।
ओके, अब थोरै एउटा अलिक रमाइलो प्रश्न पनि गर्नुपर्छ। म त ढले ढले पल्ला रे साइलाले ढले ढले, यो पल्ला र साइलाले गरेको चाहिँ के हो भन्ने कुरा धेरै सामाजिक सञ्जालमा आएको छ, धेरै दर्शकको प्रश्न हो तपाईँको लागि। यद्यपि गीतकार नेत्र अर्यालसँग त कुराकानी फेरि गरौँला, गरिरहेको पनि छौँ होइन। यो कस्तो खालको गीत हो यो? कतिपयले छेउरो टुप्पा भने, कतिपय अलिअलि भल्गर पनि भने, दुई अर्थ पनि भने, कतिपयले मिठास भने होइन, तपाईँले के भन्नुहुन्छ यो कुरालाई?
त्यसलाई जसरी पनि लिन सकिन्छ के गोपी सर। तपाईँले मलाई कसरी लिनुभयो, तपाईँले मलाई हेर्ने नजर कस्तो छ भन्ने कुरा हो। पहिला कुरो गीतलाई गीत मात्रै सम्झिनु पर्यो। गीत गीत मात्रै हुन्, सुन्नको लागि, नाच्नको लागि, कुनै समीक्षा गर्नको लागि चाहिँ होइन। कुनै विषयवस्तु कुनै अथवा देशको बारेमा बोल्नु पर्यो भने अलग कुरा भयो होइन, समाजको बारेमा बोल्न पर्यो अथवा कुनै केही कुराको बारेमा कुरा चाहिँ गर्नु पर्यो अथवा अलग कुरा हो। गीत भनेको गीत हो। गीतलाई सुन्नको लागि बनाइन्छ, नाच्न इन्टरटेनमेन्टको लागि मात्र बनाइन्छ। त्यो भएको भए यो गीत पनि त्यसरी हेरिदिनु मेरो आग्रह। भलै त्यहाँ केही समीक्षा गर्ने विषयहरू त छन्, हामीले सृजना गर्ने बेलामा अब झट्ट मान्छेले कसरी चाहिँ क्याच गर्छ र कसरी लिन्छ भन्ने एउटा हाम्रो पनि केही व्यावसायिक कुराहरू रहन्छ होइन। सँगसँगै मैले भाका बनाउने कुरामा त मैले मौलिकतालाई नबिर्सेर यसका भाकाहरू सुन्नुहोस् कति राम्रा छन्, त्यो भित्रका शब्दहरू पनि हेर्नुहोस् कति राम्रा छन्,
त्यसरी हेर्दै जाने हो भने हर चिजलाई नराम्रोसँग चाहिँ हेर्ने हो भने होइन नराम्रै देखिन्छ। त्यो फुलको आँखामा के अरे फुलै संसार, काँडाका आँखामा काँडै संसार भने जस्तै फेरि अलिक बढी बोले जस्तो होला, अन्यथा जस्तो नलागोस्, यसलाई राम्रैसँग सोचिदिनु मेरो आग्रह हो।
फुलै संसार
यो अडिलो काँडालाई पनि त्यसरी सोच्नु आउँथ्यो होइन। यो विशुद्ध इन्टरटेनर गीत हो, विशुद्ध खट्टौली, अलिकति रमाइलो, अलिक गन्थन गरेको एउटा साथीसँग केटाकेटी के अरे चाहिँ केटी केटी बिच हुने एउटा केही गन्थनहरू त्यहाँ हामीले चाहिँ एउटा स्टोरी बनाएका छौँ होइन। कहिलेकाहीँ केटा केटा बिच हुने, अब जसरी हामी मिडियामा अथवा कुनै पब्लिक भएको ठाउँमा जसरी प्रस्तुत हुन्छौँ, सामान्य साथीभाइ भेट्नु भएको बेलामा त्यसरी प्रस्तुत हुँदैनौँ होइन। हो, त्यस्तै केही कुराहरू जो अलिकति हिडन छन् ती चिजहरूलाई चाहिँ मैले थोरै बाहिर निकालेको हो, अलिक खट्टौली हिसाबले, रमाइलो हिसाबले त्यही नै हो। र अलिकति गीत नराम्रै हुन्थ्यो भने संसारले सुन्थेन, संसार ढल्थेन, संसार नाच्थेन होइन। यो हामी कुनै कुनै त्यस्ता व्यक्तिहरू छन् कि जो बढी नै के अरे चाहिँ अर्थको अनर्थ लगाइदिनुहुन्छ, अनि हामी जस्ता सर्जकलाई अलिक गाह्रो विषय बन्छ।
एनिवे, तपाईँको दिन प्रतिदिन दर्शक श्रोताले यति धेरै माया गर्नुभएको छ, करोडौँ करोडले माया गर्नुभएको छ। यो माया नघटोस्। भोइस अफ नेपाल सिजन 6मा आइरहनु भएको छ, अझ 7 8 हुँदै थुप्रै सिजनमा दोहोरिएको देख्न पाऊँ। समयको लागि thank you so much.
Thank you so much. र जति पनि हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँलाई धेरै धन्यवाद।
गीत सुनाउनु,
र आज the voice of नेपालको प्रेस मिट हुँदै गर्दा तपाईँहरूसँग पनि भेट हुने मौका पायो र मेरा सिर्जनाहरू माया गर्दै जानुहोला। जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, कहिलेकाहीँ बोल्दै जाँदा, कहिलेकाहीँ आफू प्रस्तुत हुँदै गर्दा केही कमी कमजोरी चाहिँ भेटाउन सक्नुहुन्छ, त्यसलाई पक्कै पनि यहाँले क्षमा दिनुहुन्छ। र अहिले the voice of नेपालको म कोच हुँदै गर्दा मबाट जुन अपेक्षा लिनुभएको छ, जुन विश्वास गर्नुभएको छ मेरा दर्शक श्रोताहरूले, म पक्कै पनि उहाँहरूको विश्वासलाई तोड्ने छैन। राम्रोमा राम्रो गरेर जानेछु, मेरा ट्यालेन्टहरूलाई सकेसम्म राम्रो गराउनेछु। पक्कै पनि।
अन्तिममा मायालाई पानको पात सुनाउनु।